नमस्कार, राइज एन्ड साइनको यो खण्डमा यहाँलाई पुनः स्वागत छ। म समृद्धि रिजाल। नाडा अटो सोको 12औं संस्करण अहिले काठमाडौँमा चलिरहेको छ। विभिन्न कम्पनीले सुविधा र छुटसहित आफ्ना गाडीहरू र मोटरसाइकलहरू बेचिरहेका छन्। मेलामा सवारी हेर्ने, छान्ने र बुकिङ गर्ने क्रम पनि तीव्र बनेको छ। चाडपर्व नजिकिँदै जाँदा हरेक वर्ष आयोजना हुने यो मेलामा प्राय सबै गाडीका उत्पादक तथा वितरकहरूले विशेष योजना समेत ल्याएका हुन्छन्। अटो सोमा कम्पनीले दिने विभिन्न सुविधा लिएर गाडी किन्नेहरूको भीडले अहिले भ्रिकुटी मण्डप भरिएको छ भन्दा फरक नपर्ला, किनभने नाडा अटो सोमा के कस्ता ब्रान्डका सवारी साधनहरू राखिएका छन्, मेला अवलोकनकर्ताले कतिको सहज रूपमा जानकारी पाएका छन्, अहिलेसम्म के कति बुकिङ भयो। आज हामी राजधानीमा गत मंगलबारदेखि सञ्चालनमा आएको र पर्सि यानि कि आइतबारसम्म चल्ने नाडा अटो सोको समग्र विषयमा केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष अन्जन श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्कार।
12औं संस्करणको नाडा अटो सो चलिरहेको छ, कस्तो चलिरहेको छ?
अब यो जुन अस्ति चाहिँ नि मंगलबारबाट चाहिँ 12औं यो संस्करणको नाडा अटो चाहिँ सुरुवात भयो। मान्य चाहिँ नि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो। 10:30 बजे उद्घाटन पश्चात चाहिँ नि एकैचोटि चाहिँ नि जुन किसिममा चाहिँ नि भिजिटर्सहरू आउनुभयो, हामी पनि आश्चर्यचकित भयौँ। त्यो अब लक्किली त्यो डे चाहिँ के पर्यो भने तपाईँको छुट्टीको दिन परेछ, मतलब सरकारी छुट्टीको दिन परेछ। त्यसनाले चाहिँ नि भिजिटर्सहरू चाहिँ एकदम राम्रो रूपमा चाहिँ नि एकदमै ठुलो मात्रामा आउनु भएको थियो, जसले गर्दा हामी साह्रै उत्साहित भयौँ। र त्यो फर्स्ट डेमा नै हामीले जुन सोचेको भन्दा धेरै नै किसिमको चाहिँ भिजिटर आएको, प्लस चाहिँ नि बिजनेस पनि भएको हाम्रो चाहिँ व्यवसाय सबैले चाहिँ महसुस गरेको छ।
कति कम्पनीहरूको स्टल रहेको छ, कतिवटा स्टल रहेको छ?
अब यसमा चाहिँ नि कस्तो छ भने नि स्टल चाहिँ 130 छ, 130 स्टल छ होइन, र 91वटा कम्पनीहरूले चाहिँ सहभागी छन्। अब यो 91 कम्पनीमा के छ भने तपाईँको जस्तो फोर व्हिलर चाहिँ 16वटा छ, तपाईँको टू व्हिलर चाहिँ नि तपाईँको 19वटा छ, तपाईँको ब्याङ्क चाहिँ नि 10वटा छ, तपाईँको चाहिँ नि के अरे ब्याट्रीको छ, टायर ट्युबको छ, लुब्रिकेन्टको छ, अनि स्पेयर पार्ट्सहरू प्लस चाहिँ नि तपाईँको अटो कम्पोनेन्ट्स अथवा अनि तपाईँको के भन्छ ग्यारेज इक्विपमेन्ट गरेर चाहिँ 19वटा छ। यसरी गरेर चाहिँ 91वटा चाहिँ नि व्यवसायीहरू पार्टिसिपेट भएका छन्।
विभिन्न विधामा बाँडिएको छ भनौँ।
विभिन्न विधामा बाँडिएको छ। यस।
अब कस्ता कस्ता ब्रान्डका सवारी साधनहरू राखिएका छन् त्यो स्टलहरूमा चाहिँ?
अब यहाँ चाहिँ नि कस्तो नेपालमा उपलब्ध सबै ब्रान्डको गाडीहरू छ भनौँ न, from starting from Hyundai, Maruti, Ford होइन, तपाईँको चाहिँ नि नयाँमा चाहिँ नि भनौँ न योपालि पुजोको नयाँ ब्रान्डहरू आएको छ, तपाईँको निसान छ, तपाईँको चाहिँ नि भोक्सवागन छ, तपाईँको चाहिँ नि सुबारू छ, तपाईँको किया गाडी छ, तपाईँको इसुजुको गाडीहरू छ होइन, धेरै मोडलहरू छ। अनि मोटरसाइकलहरूमा पनि तपाईँको यहाँ उपलब्ध सबै ब्रान्डहरू चाहिँ नि आएको छ। अलमोस्ट एक दुईवटा ब्रान्डहरू नआएको स्थिति छ भने पनि अरू सबै ब्रान्डहरू चाहिँ छ।
हामीले पनि सुनेका थियौँ कतिपय कम्पनीहरूले सहभागिता जनाएनन् भनेर, के कारण होला त्यस्तो चाहिँ?
अब यो सहभागिता नजनाएको होइन, जुन भ्रिकुटी मण्डप अब भनौँ न 1998मा नाडा अटो सो पहिलोचोटि गरेको हामीले होइन, त्यहाँबाट आजसम्म आउँदाखेरि जुन चाहिँ नि भ्रिकुटी मण्डपको इन्फ्रास्ट्रक्चर छ भनौँ स्पेस छ, त्यसैमा चाहिँ हामी चाहिँ नि रिलाइ हुनु परेको छ होइन। त्यही ठाउँमा हिजो दिनमा चाहिँ जुन 1998 भनौँ अथवा 2010सम्म हामीले चाहिँ अटो सो गर्दाखेरि हाम्रा व्यवसायीहरू कम थिए त्यो बेलाहरू होइन। त्यो बेलाको अवस्थामा हामीले चाहिँ ठुल्ठुलो स्टलमा चाहिँ हामीले चाहिँ आफ्नो प्रडक्ट डिस्प्ले गर्थ्यौँ भनौँ न। हाम्रो स्टलहरूको साइज चाहिँ ठुलो थियो भने अहिले सानो सानो हुँदै गएछ र सकेसम्म चाहिँ हामीले चाहिँ अकोमोडेट गर्न खोजेका छौँ। तर हाम्रो विडम्बनाको कुरा हो यो चाहिँ भ्रिकुटी मण्डपको स्थान अभावको कुराले सरकारलाई बारम्बार हामीले यो स्थान अभाव छ, यो चाहिँ मेला गर्नलाई चाहिँ एउटा ठुलो चाहिँ स्थान दिई सरकारले उपलब्ध गराइदिनु पर्यो। यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सबैलाई अकोमोडेट गर्न सकेका छैनौँ। अब के के एक दुईवटा साथीहरू चाहिँ नि यसमा चाहिँ अकोमोडेट हुन सक्नु भएन।
जस्तो कि यहाँले स्थान अभाव भन्नुभयो, अब 12औं संस्करणमा आइसकेको छ यो, विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि कस्तो छ पोजिटिभ र नेगेटिभ एस्पेक्ट्सहरू?
अब यो नाडा अटो सो चाहिँ 12औं संस्करणसम्म आउँदा नि यो विस्तृतता र भव्यता एकदमै बढ्दै गएको छ। नेपालको चाहिँ नि अब तपाईँको जुन चाहिँ नि यो बिजनेस भनौँ न तपाईँको एक्जिबिसन हुन्छ, यसले चाहिँ बेन्चमार्क क्रिएट गरेको छ एकदमै ठुलो। यो हामी के भन्छौँ भने एउटा दाबी के गर्छौँ भने यदि स्थान चाहिँ उपयुक्त स्थान हुने र चाहिँ अलिक ठुलो स्थान हुने हो भने हाम्रा अटोमोबाइल व्यवसायीले अब वर्ल्ड क्लासको जुन किसिमको इन्टरनेसनल अटो सोहरू हुन्छ नि त्यो किसिममा चाहिँ आफ्नो प्रडक्टलाई डिस्प्ले गर्न सक्छ, आफ्नो चाहिँ नि स्टललाई चाहिँ नि तपाईँको चाहिँ सजावट गर्न सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। किनभने गत वर्ष चाहिँ विदेशीहरू केही आउनु भएको थियो हाम्रो चाहिँ विभिन्न कम्पनीको, उहाँहरूले चाहिँ नि यो बेन्चमार्क चाहिँ इन्टरनेसनल छ भनेर भन्नुभएको छ। र अनि प्रत्येक वर्ष चाहिँ नाडा अटो सोको लागि चाहिँ मच अवेटेड चाहिँ नि सिचुएसनमा चाहिँ जनमानस बसेको चाहिँ स्थितिहरू छ। किनभने आजभन्दा 1-1.5 महिना अगाडि तपाईँको चाहिँ कहीँ जाँदाखेरि एउटा सार्वजनिक केही कार्यक्रमहरूमा जाँदा अथवा कहीँ साथीभाइहरू भेट्दाखेरि नाडा अटो सो कहिले हुँदैछ भन्ने कुरा चाहिँ नि कुरेर बसिरहेको चाहिँ त्यो स्थितिहरू जनमानसले भनौँ, तपाईँको प्रोस्पेक्टिभ कस्टमरले भनौँ होइन, त्यसो कुरिरहेको स्थिति छ। त्यस हुनाले यो मच अवेटेड र एभ्री इयर यहाँले हेर्दै जानुभयो भने यसको बेन्चमार्क जुन छ नि तपाईँ बढ्दै गएको छ। अटो सोमा हामी व्यवसायीहरू, अटोमोबाइल व्यवसायीहरू यति प्रतिस्पर्धा गरिरहेछौँ कि सबभन्दा बेस्ट स्टल, राम्रो स्टल कसले बनाउन सक्छ होइन, सबभन्दा राम्रो कसरी आफ्नो प्रडक्टलाई सजावट गर्ने मतलब भन्ने किसिममा हामी आफैमा चाहिँ होडबाजी भएर यसको चाहिँ भव्यता पनि बढ्दै गएको स्थिति छ।
अब जस्तो कि यो अटो सो चाहिँ काठमाडौँमा मात्र केन्द्रित भयो भनेर पनि गुनासो आएको छ, यहाँहरूले उपत्यका बाहिर लाने योजना बनाउनु भएको छैन।
अब यो विगत 3-4 वर्षदेखि चाहिँ हामीले यसमा चाहिँ नि धेरै कोसिसहरू गरिरहेका छौँ। मेजर कुरा चाहिँ इन्फ्रास्ट्रक्चरकै कुरा छ, स्थान अभावकै कुरा छ र अटो सो गर्नलाई कस्तो भने नि अलिकति चाहिँ ठाउँ चाहिँ राम्रो चाहिन्छ। किन अटो सो भनेको चाहिँ यो सोकेसिङ गर्ने कुरा हो होइन, सोकेसिङ गर्नलाई अलिकति उपयुक्त ठाउँ भएन भने गाह्रो हुन्छ। हामीलाई यहीँ भृकुटी मण्डपमा भनौँ न, एउटा चाहिँ भृकुटी मण्डपको आफूले बनाएको एउटा चाहिँ हल छ, त्यो हल बाहेक हामीले डोममा गर्नु परेको छ। डोममा गर्दा पनि हाम्रा धेरै लिमिटेसनहरू छन्। त्यस हुनाले चाहिँ हाम्रो सोकेसिङ गर्नलाई के न के हामीले कम्प्रोमाइज गर्नुपर्ने स्थितिहरू छ। यो स्थितिको कारणले गर्दाखेरि काठमाडौँ बाहिर त झन् प्रदर्शन स्थलै छैन। त्यस हुनाले हामीले चाहिँ स्थान अभावको कारणले, इन्फ्रास्ट्रक्चरको कारणले चाहिँ काठमाडौँ बाहिर चाहिँ हामीले 3-4 वर्षदेखि लगातार कोसिस गरिरहेछौँ होइन, तर अहिलेसम्म सफल हुन सकेको छैन। योपालि पोखराको साथीहरूले हाम्रो चाहिँ नि नाडाको चाहिँ पोखरा च्याप्टर छ, मतलब वाडा चाहिँ नि हाम्रो सदस्य, संस्थागत सदस्य हो, उहाँहरूले चाहिँ नि पोखरामा चाहिँ अटो सो गर्नु पर्यो भन्ने किसिममा हामीसँग छलफल गरिराख्नु भएको छ र चाहिँ नि हाम्रो इन्फ्रास्ट्रक्चरको विषयमा चाहिँ मेजर चाहिँ इस्यु त्यसैमा आइरहेछ अहिले। त्यसमा चाहिँ सायद हामी कोसिसमा छौँ पोखरामा योपालि चाहिँ गरौँ भन्ने किसिममा।
जस्तो कि काठमाडौँ बाहिर पनि अब सुविधा सम्पन्न सिटीहरू देख्छौँ हामी, विराटनगर, महेन्द्रनगर विभिन्न ठाउँ रहेका छन् र मान्छेको आर्थिक वृद्धि दर पनि बढ्दै गएको छ। अब सुविधा सम्पन्न गाडीहरू चढौँ भन्ने सोख पनि बढ्दै गएको देखिन्छ।
एक्ज्याक्टली।
अब पर्मानेन्ट बनाउन नसके पनि टेम्पोररी त बनाउन सकिन्छ नि प्रदर्शन स्थल।
अब टेम्पोररीमा पनि के छ भने नि तपाईँको त्यहाँ चाहिँ नि ठाउँहरू छ नि, बेसिकली फ्लोर एउटा राम्रो चाहियो सबभन्दा पहिला कुरा, किनभने नि अटो सो भनेको यो धुलो उड्ने त्यस्तो हुने किसिममा चाहिँ हामी गर्न सक्दैनौँ होइन। अब यो जुन अरू एक्जिबिसनहरू गरेका छन् एउटा ग्राउन्डमा भनौँ न, कुनै पनि स्पेसिफिक ग्राउन्ड होइन कि खासै कसै कुनै पनि बाहिर काठमाडौँ बाहिर हुने चाहिँ मेलाहरूमा हेर्दाखेरि, विशेष गरी उद्योग वाणिज्य सङ्घले गर्ने मेलाहरूमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यहाँ चाहिँ प्रपर ग्राउन्ड कसैको पनि छैन। काहीँ कुनै ठाउँमा चाहिँ लिज लिएर for the time being for the purpose मात्रै चाहिँ तपाईँको युज गरेर आएको देखिन्छ। त्यसले गर्दाखेरि प्रपर इन्फ्रास्ट्रक्चर नहुँदाखेरि चाहिँ हामीलाई गाह्रो चाहिँ स्थिति हो। किनभने मैले अघि नै भने तपाईँको अटोमोबाइल भनेको सोकेसिङ गर्ने हो। जुन हामी अटो एक्जिबिसन गर्छौँ भने त्यसलाई चाहिँ प्रपरली सोकेसिङ गर्नु पाउनुपर्छ भन्ने कुरा चाहिँ सबै हाम्रो अटोमोबाइल व्यवसायीको मान्यता भए हुनाले नाडाको पनि त्यही मान्यता हो। त्यस कारण चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले राम्रो नभइकन अगाडि जान नसक्ने स्थिति चाहिँ भएको हो।
त्यसो भए मुख्य समस्या चाहिँ स्थान अभाव नै देखियो।
स्थान अभाव, इन्फ्रास्ट्रक्चर नै भनौँ न।
यो 12औं संस्करणमा आइपुग्दाखेरि एउटा भृकुटी मण्डपमै खुम्चिएको देखिन्छ, तर ग्राहकहरूको उपस्थिति कस्तो रहेको छ?
ग्राहकको उपस्थिति त एभ्री इयर बढिरहेको छ। जस्तो लास्ट इयर चाहिँ नि तपाईँको 80,000 भनौँ 60,000 जतिको चाहिँ नि तपाईँको चाहिँ नि टिकट बिक्रीबाट चाहिँ नि आउनु टिकट एन्ट्री टिकटबाट आउनु भएको थियो भने झन्डै 20,000 हामीले चाहिँ नि पास बाँडेको थियो। विभिन्न सङ्घ संस्थाहरू यस्तो हाम्रा चाहिँ नि सदस्यहरू भनौँ र प्रोस्पेक्टिभ स्टुडेन्टहरूलाई गरेर विभिन्न गरेर चाहिँ 20,000 पास बाँडेको थियो। र यो वर्ष झन्डै चाहिँ हामीले 80,000को चाहिँ नि अवलोकनकर्ता आउनुहुन्छ भने 80,000 चाहिँ तपाईँको चाहिँ नि 20,000 चाहिँ पासबाट अनि 80,000 चाहिँ तपाईँ हाम्रो टिकटबाट चाहिँ नि एन्ट्री हुने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ होइन। हिजोसम्मको कुरा गर्दा आज चौथो दिन छ, हिजोसम्मको परिस्थितिमा चाहिँ तपाईँको 30,000 प्लस भइसकेको छ। र यसले गर्दाखेरि अब हामीलाई भनौँ न शनिबार चाहिँ नि एकदमै भिड हुन्छ, किनभने शनिबार सार्वजनिक बिदा भयो र लक्कीली फेरि अर्को आइतबार पनि योपालि चाहिँ तपाईँको ईदको कारणले चाहिँ नि सरकारले चाहिँ नि सार्वजनिक बिदा घोषणा गरेको छ। यसले गर्दाखेरि चाहिँ नि हामीले जुन टार्गेट गरेका छौँ 1 लाख चाहिँ नि भिजिटर्सको, त्यो चाहिँ नि पुग्ने चाहिँ नि हामीले चाहिँ नि हामी मोटामोटी चाहिँ नि उसमा छौँ, विश्वास गरिरहेका छौँ।
टिकटको कुरा आइहाल्यो, टिकट फी चाहिँ कति छ इन्ट्रीको लागि?
टिकट फीमा स्टुडेन्टलाई 150 र चाहिँ नि जेनरललाई चाहिँ 200।
तर हामीले बाहिर के कुरा सुनेका छौँ भने स्टुडेन्टलाई 150, तर कतिपय बेरोजगार हुनुहुन्छ नि त, त्यो टिकट चाहिँ फ्री गराइदियो हुने स्टुडेन्टहरूलाई भन्ने पनि सुन्नमा आएको छ, केही योजना छैन त्यस्तो?
अब त्यस्तो हामीले स्पेसिफिक कहीँबाट रिक्वेस्ट आयो भने हामीले पास चाहिँ दिने गरेका छौँ। मैले अघि पनि भने नि, कुनै स्कुल स्पेसिफिक कुनै ठाउँबाट चाहिँ त्यस्तो रिक्वेस्टहरू आयो भने जो 20,000 पास त हामी बाँड्छौँ नि, त्यो पासबाट हामीले दिने चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। त्यो गर्न सकिन्छ, यदि चाहिँ कहीँबाट रिक्वेस्ट आयो भने त्यो चाहिँ गर्न सकिन्छ। अब इन्डिभिजुअल रूपमा गर्नलाई त्यहाँ कसरी हामी म्यानेज गर्ने भन्ने कुरा हो, तर संस्थागत रूपमा भनौँ स्कुलबाट कहीँबाट त्यस्तो आयो भने चाहिँ त्यसलाई चाहिँ गर्न सकिने हुन्छ, वितरण गर्न सकिन्छ त्यसमा।
पास चाहिँ वितरण गरिन्छ त्यसो भए। हामीले विभिन्न ब्रान्डको कुरा गर्यौँ, अब न्यूनतम कति मूल्यको छ र अधिकतम कति मूल्यको गाडीहरू रहेका छन्?
अब त्यहाँ अहिले चाहिँ नि भन्नुपर्दाखेरि 14-15 लाखको गाडी छ, एन्ट्री लेभलको गाडी छ भन्यो भने तपाईँको चाहिँ नि 2.5 करोड 3 करोडको गाडी पनि अहिले चाहिँ त्यहाँ डिस्प्लेमा राखिरहेको छ अटो सोमा होइन। अब मोटरसाइकलको कुरा गर्दाखेरि 1-1.5 लाखदेखि चाहिँ नि तपाईँको 22-25 लाखको बाइकहरू पनि त्यहाँ छ अहिले।
यो 4 दिनको अवधिमा चाहिँ कस्तो देखियो, ग्राहकहरूको इच्छा चाहिँ कस्तो रहेछ, न्यूनतम कि अधिकतमतिर देखियो, कस्तो देखियो?
अब यस्तो छ हाम्रो चाहिँ नि जस्तो चाहिँ नि चारपाङ्ग्रे सवारी साधनको यदि यहाँले कुरा गर्नुहुन्छ भने चारपाङ्ग्रे सवारी साधनमा सबभन्दा बढी बिक्ने भनेको मिड साइज सेगमेन्ट भन्छौँ हामीले। एन्ट्री लेभलमा एक लेभल माथिको चाहिँ गाडीहरू धेरै मात्रामा बिक्रेको देख्छौँ। अब बाइकमा पनि, बाइकमा अहिले कस्तो छ भने तपाईँको चाहिँ नि एन्ट्री लेभल प्लस एन्ट्री लेभलको एक स्टेप माथिको चाहिँ नि बढी बिक्री भइरहेको देखिन्छ। हाई एन्डको त certain size of the market मात्रै छ।
14-15 लाखदेखि 2-3 करोडसम्मको कुरा आयो यहाँ। अफर र डिस्काउन्टको पनि कुरा छ नि, कस्तो अफर डिस्काउन्टहरू ल्याएका छन्?
अब अफर र डिस्काउन्टहरू चाहिँ ठ्याक्कै चाहिँ कस्तो छ भने तपाईँको सबैले यो अटो सो लक्षित गरेर हैन, प्लस अब दसैँ पनि नजिक भयो हुनाले हामी के भन्छौँ भने नि यो नाडा अटो सोबाट दसैँको चाहिँ नि हामी चाहिँ शङ्खघोष गर्छौँ भन्छौँ। र हामीले चाहिँ के भने हाम्रो दसैँ सुरु भयो भन्छ अटोमोबाइल व्यवसायीको, किनभने नेपालीहरूको चाहिँ नि एउटा भनौँ परम्परागत रूपमा चाहिँ नि तपाईँको यो दसैँमा चाहिँ नयाँ किन्ने, नयाँ लाउने, मिठो लाउने यो भन्ने छ नि चलन अहिले पनि सबै प्र्याक्टिसमै छ। यो सबै नेपालीले दसैँको बेला अटोमोबाइल चाहिँ धेरै जस्तो चाहिँ नि यही बेला चाहिँ बिक्री हुन्छ। नाडा अटो सोबाट चाहिँ नि बुकिङ सुरु भएर तपाईँको चाहिँ मङ्सिरसम्म चाहिँ तपाईँको चाहिँ खरिद बिक्री हुने गर्छ अथवा चाहिँ डेलिभरी गर्ने हुन्छ 3 महिनामा। र अनि यो 3 महिनाको अवधिमा हाम्रो के हुन्छ भने नि यहाँको चाहिँ नि सवारी साधन चाहिँ नि जुन छ वर्षको बिक्री हुनेमा 40% जस्तो चाहिँ बिक्री यही बेला हुन्छ तपाईँको। यो चङ्क बिक्री हुने हुनाले हाम्रो सबै व्यवसायीले, अटोमोबाइल व्यवसायीले चाहिँ तपाईँको के भने विभिन्न प्रबन्धात्मक कार्यक्रमहरू चाहिँ नि ल्याउँछन्। अहिले मिडिया मार्फत सबै जानकारी गराइराख्नु भइरहेको छ। सबै मिडियामा यहाँले हेर्नुभयो भने अहिले चाहिँ नि पत्र पत्रिकामा भनौँ अथवा चाहिँ टेलिभिजनमा भनौँ, इभन एफएममा भनौँ, यो कुराहरू चाहिँ नि अहिले सबैले चाहिँ नि तपाईँको टेलिकास्ट भइरहेछ, ब्रोडकास्ट भइरहेछ, प्रिन्ट भएर आइरहेको छ। प्लस चाहिँ अटो सोमा जानुभयो भने यहाँले एकदम प्रत्यक्ष रूपमा त्यो जानकारी पाउने चाहिँ नि त्यहाँ लिन सक्नुहुन्छ।
यो 2-3 करोडको कुरा त परको कुरा भयो, 15-20 लाखसम्मको गाडी पनि छ भन्नुभयो यहाँले। तर आम नेपालीको कुरा गर्नुपर्दा आय स्रोत निकै नै न्यूनतम पनि देखिन्छ नि, अब कसरी लिनुभएको छ यहाँले यो कुरालाई चाहिँ?
अब यो सबभन्दा कुरा सवारी साधन चाहिँ के भने सर्वसुलभ र सबैको पहुँचमा बनाउनुपर्छ भन्ने कुराहरू हो हाम्रो कुरा, नाडाले बारम्बार भनिरहेको कुरा। यो चाहिँ जुन छ भन्सार दर छ विश्वमा सबभन्दा महँगो छ, अहिलेको भन्दा क्युमुलेटिभली कुरा गर्दा 258% छ होइन। अब हामी के भन्छौँ भने नि अब नेपालमा चाहिँ नि के भने नि अब विशेष गरी चाहिँ मेजर सिटिजहरूमा, अब काठमाडौँको इक्जाम्पल लिउँ, 20 वर्ष अगाडि तपाईँको चाहिँ नि जम्मा चाहिँ नि 8-10 लाख जनसङ्ख्या थियो, आजको दिनमा आइपुग्दाखेरि झन्डै 80 लाख भनेर भन्छ। काठमाडौँमा आजको दिनमा हेर्दाखेरि सवारी साधनको एकदम भिड भएको भन्ने पनि कुरा आउँछ होइन। र जनसङ्ख्या वृद्धि अनुसार सरकार राज्यले भनौँ न तपाईँको चाहिँ नि पब्लिक इफेक्टिभ भनौँ न तपाईँको भरपर्दो सुरक्षित चाहिँ नि र चाहिँ नि उपयुक्त चाहिँ सार्वजनिक सवारी साधनको व्यवस्था नभए हुनाले बाध्य भएर चाहिँ व्यक्ति व्यक्तिले चाहिँ इन्डिभिजुअल भेहिकल किन्नुपर्ने अवस्था छ। उसले ऋण गरेको छ, पैँचो गरेको छ, सापट गरेर कसरी हुन्छ आफ्नो जोहो गरेर भनौँ न आफ्नो कन्जम्सनलाई हजुर
त्यही त 15-16 लाख पनि एउटा न्यूनतम आय भएको मान्छेलाई त निकै गाह्रो कुरा हो भेहिकल किन्न।
गाह्रो छ। तर नेपालीहरूको कस्तो छ भने तपाईँको चाहिँ जसले आफ्नो आफ्नो सक्नेले मोटरसाइकल किनिरहेको छ होइन, अरूले त्यो चाहिँ नि भनौँ नसक्नेले इन्डिभिजुअल भेहिकल चाहिएर मोटरसाइकल किनिरहेको छ भने केही सक्नेले गाडी एन्ट्री लेभलबाट गाडी किनेर अगाडि बढिरहेको छ होइन। तर सरकारले सार्वजनिक सवारी साधनको व्यवस्था चाहिँ प्रपर रूपमा नगरिदिँदाखेरि इन्डिभिजुअल भेहिकलमा चाहिँ आश्रित हुनुपर्ने बाध्यता छ। किनभने इन्डिभिजुअल पर्सनले आफ्नो चाहिँ नि तपाईँको कार्यक्षमता कार्यदक्षता बढाउनु छ, एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नु छ, सार्वजनिक सवारी साधनमा तपाईँ सुरक्षित हुनुहुन्न, भरपर्दो छैन, उपयुक्त पनि छैन। अझै महिलाको लागि भनौँ अथवा चाहिँ लेडिजको लागि त चाहिँ नि तपाईँको त्यसमा चाहिँ भर पर्न सकिने अवस्था नै छैन, सुरक्षाकै पहिलो प्रश्न आउँछ। त्यस हुनाले चाहिँ नि यसकारण चाहिँ नि के भने नि बाध्य भएर पब्लिकले चाहिँ नि इन्डिभिजुअल भेहिकल किन्नुपर्ने अवस्था छ। यसको लागि चाहिँ नि हाम्रो भनाइ चाहिँ के हो भने यो इन्डिभिजुअल पब्लिकको चाहिँ मौलिक अधिकार हो, नैसर्गिक अधिकार हो। त्यसनाले यो चाहिँ नि सवारी साधनमा चाहिँ पहुँच हुने व्यवस्था चाहिँ गरिदिनु पर्यो। अहिले मोटरसाइकलको पनि भन्सार बढी छ, त्यसलाई पनि अझै कम हुनुपर्छ होइन। सवारी साधनको पनि भन्सार कम हुनुपर्छ ताकि सबैले चाहिँ पहुँच बढोस्। अर्को कुरा के भने नेपालमा प्रचुर सम्भावना छ सवारी साधनको चाहिँ नि तपाईँको, किनभने मोटरसाइकलमा तपाईँको जम्मा चाहिँ 7% को रिच भएको छ भन्यो भने फोर व्हिलमा चाहिँ नि, फोर व्हिल भेहिकल्समा चाहिँ तपाईँको चाहिँ 0.7% मात्र चाहिँ रिच भएको छ। त्यसले प्रचुर सम्भावना छ र यो अटोमोबाइल सेक्टर चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ, देशलाई चलायमान बनाउँछ, व्यक्ति व्यक्तिलाई चलायमान बनाउँछ, समाजलाई चलायमान बनाउँछ र देशको अर्थतन्त्रलाई नै चलायमान बनाउँछ। त्यसकारण चाहिँ नि यसमा पहुँच चाहिँ बढाइदिनुपर्छ। यो चाहिँ चक्का गुडिसकेपछि चाहिँ नि अर्थतन्त्र पनि गुड्छ, देश पनि अगाडि बढ्छ भन्ने हाम्रो धारणा।
तर यो अर्थतन्त्रलाई चलायमान त बनाउँछ, तर व्यवस्थित देखिया छैन नि त यत्रो वर्षसम्म पनि, होइन र?
अब यो व्यवस्थितको कुरामा के छ भने म के भन्छु भने नि राज्यको जिम्मा हो, दायित्व हो जस्तो लाग्छ मलाई। अब यो व्यवस्थित कसरी हुन सक्छ भने नि अब सडक व्यवस्थापनको कुराहरू आउँछ।
एउटा राज्यको जिम्मा छँदैछ, यहाँहरूको तर्फबाट चाहिँ कस्तो पहल भइरहेको छ?
अब हामीले त सरकारलाई बारम्बार भनिरहेको छौँ, मेजर कुरा कसम काठमाडौँकै कुरा गर्दाखेरि जनसङ्ख्या जुन चाहिँ नि तपाईँको चाहिँ धेरै फोल्ड वृद्धि भयो, तपाईँको 10 लाखबाट 80 लाख भयो नि, अनि त्यो अनुसार सवारी साधन वृद्धि भयो। तर 20 वर्ष अगाडि भएको इन्फ्रास्ट्रक्चर, रोड इन्फ्रास्ट्रक्चरको कुरा गर्दैछु, त्यो इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको 5% पनि वृद्धि भएको छैन। भन्दाखेरि त जनसङ्ख्या बढेको चाहिँ नि अनुसार, जनघनत्व अनुसार जुन भेहिकल बढेको छ, मैले अहिले आवश्यकताको वस्तु भएर बाध्यात्मक किन्नै पर्ने आफूले चाहिँ नि परिस्थितिले गर्दाखेरि त्यसमा चाहिँ जुन चाहिँ नि भेहिकल बढ्यो त्यसको म्यानेज गर्नलाई त सरकारले इन्फ्रास्ट्रक्चरमा त इन्भेस्टमेन्ट गरिदिनु पर्यो नि होइन। तपाईँको एलिभेटेड रोड बनाइदिनु पर्यो, फ्लाइओभर्स बनाइदिनु पर्यो। खै त 3-4 वर्ष अगाडि चाहिँ नि तपाईँको चाहिँ नि सरकारकै इनिसिएसनमा काठमाडौँको ट्राफिक म्यानेजमेन्ट एउटा इक्जाम्पल भन्न सकिन्छ। त्यो बेला जब चाहिँ सडक चौडा गरियो त्यसले केही व्यवस्थित त भयो नि होइन। यो त इक्जाम्पल हो नि, हामीले चाहिँ त्यसबाट पाठ सिक्न सकिन्छ नि त।
तर पनि अहिले सडकको अवस्था हेर्दाखेरि त त्यो 2-3 करोडको गाडी चलाउने सडक त छैन नेपालमा जस्तो लाग्छ अझै पनि।
छैन हो, निश्चय पनि नेपालमा चाहिँ नि के भने नि सवारी साधन गुडाउनै नसकिने अवस्था हुने हो कि विशेष गरी काठमाडौँमा भन्छु। तर सरकारलाई हामी धन्यवाद पनि दिन्छौँ। अर्को कुरा के पार्ट छ भने नि सरकारले चाहिँ नि अहिले इन्फ्रास्ट्रक्चरमा के लगानी गरेको छ, नेपालको चाहिँ नि विभिन्न सेक्टरमा अहिले चाहिँ नि मतलब बाँकी रहेको दुईटा चाहिँ नि जिल्ला सदरमुकाममा पनि हामी चाहिँ नि रोड इन्फ्रास्ट्रक्चर पुर्याउँछु भनेको छ। बाहिर बाहिर चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको आवाज कसरी आउँछ भने नि आजभन्दा 5 वर्ष 7 वर्ष अगाडिको कुरा गर्दाखेरि बागमती अञ्चलमा सवारी साधन चाहिँ नि 65% दर्ता हुन्थ्यो। अहिले आजको परिस्थितिमा आउँदाखेरि चाहिँ नि बागमती अञ्चलमा 35 छ, बागमती अञ्चल बाहेकको अन्यमा 65 भएको छ। भने मतलब त्यतातिर रोड एक्सपेन्सनहरू भइरहेछ, इन्फ्रास्ट्रक्चर बढिरहेछ। तर हाम्रो अर्को एउटा अनुरोध के हो भने नि काठमाडौँमा विशेष गरी आजको दिनमा चाहिँ यहाँ आवश्यकता छ, यहाँ जनघनत्व बढिरहेछ, दिनादिन बढिरहेछ, त्यसलाई सवारी साधन पनि बढिरहेछ। त्यसको लागि चाहिँ सरकारले इन्फ्रास्ट्रक्चर चाहिँ किनभने नेसेसिटीलाई पनि हेरेर गरिदिनु पर्यो।
तर सडकको अवस्था भने दयनीय नै छ।
ठिक छ, राज्यले चाहिँ नि के अरे राज्यले चाहिँ नि तपाईँको चाहिँ विकासलाई चाहिँ नि सबैतिर बाँड्नुपर्छ, इक्वल्ली गर्नुपर्छ होइन। यो राज्यले चाहिँ नि दूरदराजलाई पनि तपाईँको प्रोत्साहन के अरे प्रायोरिटी दिनुपर्छ, सहरलाई पनि दिनुपर्छ, सबैलाई गर्नुपर्छ। तर नेसेसिटी के हो त आज काठमाडौँको? किन काठमाडौँ चाहिँ नि देशको राजधानी, देशको ऐना हो, एन्ट्री पोइन्टै यहाँ छ, त्यसनाले विदेशीहरू पनि आउँछन् र यो महानगरपालिका भनेर घोषणा गरिएको छ। यसको महानगरपालिकाको चारित्रिक गुण पनि हुनु पर्यो होइन। त्यसनाले चाहिँ म के एउटा आह्वान गर्छु भने अहिले चाहिँ स्थानीय सरकार भनौँ अथवा मेयर आउनु भएको छ काठमाडौँ महानगरपालिकामा, उहाँले चाहिँ यसको लागि विशेष प्लान गर्नु पर्यो। आफ्नो चाहिँ यो महानगरपालिकालाई कसरी महानगरपालिकाको चाहिँ गुणमा चाहिँ नि विश्वको स्तरमा चाहिँ अरू इन्टरनेसनल महानगरपालिका स्तरमा चाहिँ कसरी उभ्याउने भन्ने कुरा उहाँ सचेत हुनु पर्यो र इन्फ्रास्ट्रक्चरमा चाहिँ उहाँले फोकस गर्नुपर्छ भन्ने चाहिँ नि मेरो उहाँलाई अपिल हो।
इन्फ्रास्ट्रक्चरको एउटा प्रब्लम त भइहाल्यो, कर एकदमै ठुलो प्रब्लम रहेको छ। न्यूनतम आय स्रोत भएकाहरूले गाडी किन्नलाई अब लोनै झिक्नुपर्छ ब्याङ्कबाट भन्ने पनि कुरा आएको छ। लोनै झिकेर पनि कतिपयले किन्नु भएको छ। यहाँहरूले कर घटाउनको लागि सरकारसँग केही पहल गर्नुभएको छ?
हामीले बारम्बार भनेको छ, अहिले पनि मैले भने विश्वमा सबभन्दा महँगो दरको यो भन्सार दर छ, यसलाई घटाइनुपर्छ र रिच बढाउनलाई सरकारले चाहिँ अब कस्तो छ भने नि अब यो अटोमोबाइल सेक्टरलाई कहिले चाहिँ विलासिताको जस्तो किसिममा हेरेको भन्ने कुरा आभास हुन्छ, कहिले चाहिँ तपाईँको प्रोडक्टिभ हो कि अनप्रोडक्टिभ भन्ने कुराहरू आउँछ भन्यो भने कहिलेकाहीँ चाहिँ तपाईँको राजस्वमुखी भएर हेरेको हुन्छ।
तर अहिलेसम्म आउँदा केही प्रगति त देखिया छैन नि।
अहिले पछिल्लो पटकको यसो हेर्दाखेरि के देखिन्छ भने नि यो राजस्वमुखीबाट बढी चाहिँ नि ग्रसित हो कि सरकार, यो राजस्वको अचुक चाहिँ नि के भन्छ स्रोत क्षेत्र भन्ने किसिममा सरकारले हेरेर यसलाई चाहिँ राजस्व चाहिँ नघटाइकन बसेको, यसले चाहिँ राजस्व केही अलिकति पनि तलमाथि गर्दाखेरि यसले चाहिँ राजस्वको टार्गेटमा असर पर्ने हुनाले त्यस हुनाले चाहिँ नगरेको भन्ने जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। तर हामीले भनौँ हामी व्यवसायीले एउटा घचघचाउन सक्ने परिस्थिति हो, सरकारलाई एउटा चाहिँ बुझाउन खोज्ने हो, बुझाउन खोजेका छौँ। हामीले चाहिँ घचघचाउने काम सधैँ गरिरहेका छौँ। यसमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सफल चाहिँ हामी भएको छैनौँ भन्नुपर्छ।
जस्तो कि करोडौंको गाडीहरू नेपाल भित्रिन्छन् होइन, त्यत्रो महँगो गाडी भित्रिरहँदाखेरि नेपालमै एउटा फ्याक्ट्री खोलौँ कि पार्ट्सको अथवा फ्याक्ट्री खोलौँ भन्ने योजना केही सरकारसँग समन्वय गरेर बनाउन सकिँदैन?
निश्चय पनि अब जस्तो हामी 3-4 वर्ष अगाडि चाहिँ नि सरकारसँग सधैँ चाहिँ के भने नि हामीले यो भन्सार दर घटाइदिनु पर्यो भन्ने थियो। अनि अर्थमन्त्रीज्यूले के भन्नु, तत्कालीन अर्थमन्त्रीज्यूले के भन्नुभयो भने यो गाडीको भन्सार मात्र घटाउने होइन, तपाईँहरूले नयाँ किसिममा आउनुहोस् न भनेर भन्नुभयो उहाँले। अनि त्यहाँपछि आएर हामीले के भने एसेम्ब्लिङ इन्डस्ट्रीको कुरा गर्यौँ, अटोमोबाइल एसेम्ब्लिङ इन्डस्ट्रिजको होइन। र चाहिँ नि उहाँसँग सल्लाह भएर चाहिँ नि कस्तो भने अटोमोबाइल इन्डस्ट्रीलाई के चाहिँ छुट दिने भन्ने किसिममा चाहिँ अन्तशुल्क चाहिँ नि उत्पादनको अन्तशुल्कमा मोटरसाइकलमा 50% अनि तपाईँको चारपाङ्ग्रे सवारी साधनमा चाहिँ तपाईँको 25% दिने भनेर भन्यो। तर त्यो चाहिँ नि जुन छ पोलिसी आइसकेपछि, बजेट मार्फत पोलिसी आइसकेपछि हाम्रा व्यवसायहरू के हौसिएर चाहिँ नि एसेम्ब्लिङ इन्डस्ट्री पनि लाउनु भयो मोटरसाइकलको होइन। तर उहाँले एक वर्षसम्म हाम्रो उत्पादन बजारमा ल्याउन सक्नु भएन, किनभने नि नीतिगत स्पष्टता नभएर र तपाईँको व्याख्यामा चाहिँ कमी कमजोरी भएर एक वर्ष नै रोक्नु पर्यो। र यो आर्थिक वर्षको बजेटमा त्यो सम्बोधन चाहिँ भयो। तर के गरिदियो, 50% दिने भनेको कमिटमेन्टलाई चाहिँ 25%मा ल्याइदियो। भने मतलब यो त पोलिसी भ्यापर भयो, सरकारको चाहिँ नि त्यो पोलिसी कन्सिस्टेन्सी चाहिँ रहेन भन्ने कुरा आयो। यो हिसाबले लगानी गर्न सक्ने वातावरण त हुँदैन। र म एसेम्ब्लिङ इन्डस्ट्रीमा के भन्छु भने अर्को कुराहरू जस्तो चारपाङ्ग्रे सवारी साधन एसेम्ब्लिङ इन्डस्ट्री लगाउने हो भने लगानी धेरै छ र समग्रमा एसेम्ब्लिङ इन्डस्ट्रीलाई कसरी हेरिनु पर्यो भने नि यो जडान उद्योग हो भनेर पहिला सोच्नु भएन। निश्चय पनि जडान उद्योग हो यो। एक एकवटा चाहिँ पाट पूर्जा जोडेर, जस्तो गाडी बनाउनु पर्यो भने 7,000 8,000 पाट पूर्जा जोडेर बनाउनु पर्छ। यो जडान उद्योग नै हो। तर यो जडान उद्योग यदि अगाडि बढाउने हो भने तपाईँको चाहिँ के हुन्छ भने नि यसमा चाहिँ सरकारले चाहिँ अल्पकालीन, मध्यकालीन चाहिँ दीर्घकालीन हिसाबले चाहिँ 3 फेजमा भनौँ न, अहिले इनिसियल्ली 5-7 वर्षपछि, 15 वर्षपछि, 12-15 वर्षपछिको हिसाबले चाहिँ नि त्यो सुविधा र सहुलियत दिनुपर्छ। सुरुमा चाहिँ नि सुविधा अलिक बढी दिनुपर्छ, 5-7 वर्षपछि अलिक कम गर्ने, त्यहाँपछि 10-15 पछि चाहिँ त्यसलाई जिरो गर्ने। र हामी व्यवसायीहरू कसरी आउँछौँ भने त्यसमा चाहिँ नि सुरुमा कम्पोनेन्ट तपाईँको 100% कम्पोनेन्ट हुन्छ, इम्पोर्टेड कम्पोनेन्ट हुन्छ। फेज वाइज चाहिँ हामी कम्पोनेन्ट चाहिँ लोकल कम्पोनेन्ट बनाउँदै जान्छौँ होइन। र मैले 12-15 वर्ष भने त्यो अवस्थासम्म चाहिँ नि 100% लोकल कम्पोनेन्ट हुन्छ। यसले गर्दा के हुन्छ भने एसेम्ब्लिङ इन्डस्ट्रीलाई यहाँहरूलाई पनि थाहा होला, इन्डस्ट्रीको पनि मदर भनिन्छ होइन। एसेम्ब्लिङ इन्डस्ट्री त्यसरी भइसकेपछि तपाईँको विभिन्न एन्सिलरी इन्डस्ट्रीहरू हुन्छ, कम्पोनेन्ट इन्डस्ट्रीहरू डेभलप हुन्छ।
त्यही अनुसारको प्लान एन्ड पोलिसी बन्नु पर्यो,
सानो अझै भन्छु अनि अझै उ गरौँ। अर्को कुरा चाहिँ व्यवसाय विविधीकरण हुन्छ, रोजगारी बढ्छ। अन्तगत 15-20 वर्षमा चाहिँ सरकारले राजस्व धेरै पाउने हुन्छ। यसले गर्दाखेरि व्यवसाय पनि विन विन, व्यवसाय पनि सरकार पनि विन विन सिचुएसनमा हुन्छ। त्यसैले एसेम्ब्लिङ इन्डस्ट्रीलाई सपोर्ट गर्ने हो भने सरकारले चाहिँ लङ टर्म भिजन लिनुपर्छ। अलिकति यो सर्ट टर्ममा चाहिँ इनिसियल्ली चाहिँ सरकारले चाहिँ अलिकति के अरे सेक्रिफाइस गर्नुपर्छ भन्छु। र यो इक्जाम्पलमा भन्नुपर्दा जापानमा पनि यसरी अटोमोबाइल इन्डस्ट्री यसरी नै डेभलप भयो, तपाईँको कोरियामा पनि त्यसरी भयो, इन्डियामा पनि त्यसरी नै भएको। मारुतिको कुरा गर्दाखेरि 1985मा जब सुरु भयो त्यो बेला लोकल कम्पोनेन्ट भनेको टायर र सिट मात्रै थियो। आज 100% कम्पोनेन्ट छ। आज त्यो इन्डस्ट्रीले, अटोमोबाइल इन्डस्ट्रीले, एउटा अटोमोबाइल इन्डस्ट्री आएर आज चाहिँ नि इन्डिया, भारत भनेको चाहिँ नि विश्वमा सबै भएको चाहिँ अटोमोबाइल इन्डस्ट्रीको डेस्टिनेसन बन्यो आज। त्यस हुनाले यो हिसाबमा चाहिँ सोचियो भने अगाडि जान्छ।
लङ टर्म भिजन हुनु पर्यो।
लङ टर्म भिजनै हुनुपर्छ, सर्ट टर्म सोचेर चाहिँ हुँदैन।
हामीसँग समय एकदमै कम छ, अन्त्यमा भनिदिनुहोस्, व्यवस्थापन निकै कमजोर देखियो भनिन्छ, ब्रोसरहरू पनि खासै पाइएन अनि भिडभाड भयो, त्यति इन्फर्मेसन पनि पाइएन भन्ने कुरा आएको छ, कस्तो छ व्यवस्थापन छोटकरीमा?
अब व्यवस्थापन त हामीले चाहिँ जुन इन्फ्रास्ट्रक्चर एभाइलेबल छ त्यसमा म्याक्सिममै गर्न खोजेका छौँ होइन। तपाईँको चाहिँ जस्तो पार्किङको लागि पहिलाभन्दा केही हामीले चाहिँ नि सजिलो बनाएका छौँ होइन। अरू व्यवस्थापनहरूमा सबभन्दा कोसिस छ, भिड चाहिँ छ निश्चय पनि। भिड यस्तो छ कि अब अटो सोमा बेसिकली अब इन्टरनेसनली विदेशहरूमा हुने अटो सोमा चाहिँ नि गाडी बिक्री हुन्छ, खरिद बिक्रीको हुँदैन। तर नेपालमा चाहिँ पहिलादेखि नै त्यही प्र्याक्टिस छ र सबै एक्सपेक्ट पनि गर्छन् होइन। कस्टमरले एक्सपेक्ट पनि गर्ने हुनाले त्यही नै चाहिँ हुन्छ। र भिडले गर्दाखेरि अलिकति व्यवस्थापनमा केही कमी, तर ब्रसरहरू चाहिँ सबै स्टलले आफ्नो आफ्नो ब्रसर चाहिँ दिइरहेको जस्तो लाग्छ, किनभने त्यसमा चाहिँ छोड्छ जस्तो मलाई लाग्दैन।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष अञ्जन श्रेष्ठ। आज हामीले दशैं तिहारका अवसरमा नयाँ सवारी किन्ने योजनामा रहेका तथा आफ्नो रोजाइ अनुसारको सवारी छान्ने अवसर पाएकालाई लक्षित गर्दै आयोजना गरिएको नाडा अटो सोको बारेमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।